Hello and what's up everyone, this is Dipen aka Babal. Welcome to my new vlog, A Day in a Life with Babal. आज चाहिँ हाम्रो भ्लग चाहिँ प्राय अरू दिनभन्दा डिफ्रेन्ट हुनेछ। सो बेसिकली हामी अरू दिनमा चाहिँ बाहिर बाहिर गएर नौलो नौलो ठाउँहरू देखाउने गर्थ्यौँ र हाम्रो दिन चर्तीकलाहरू कसरी हुन्छ त्यो चिजहरूको बारेमा मेन फोकस हुन्थ्यो होइन। आज चाहिँ मलाई चाहिँ I wanted to do something different. Basically म तपाईँहरूको सामु बसेर चाहिँ कुरा गर्न चाहन्थेँ र यो अहिले चाहिँ विषय के हो भन्दाखेरि चाहिँ अहिले हाम्रो यो पोलिटिकल सिचुएसन होइन, हाम्रो नेपालमा भइरहेको पोलिटिकल सिचुएसनदेखि लिएर हाम्रो अब युएस ग्लोबल्ली सबै कन्ट्रीहरूमा वाट्स गोइङ अन भनेर त्यो विषयमा चाहिँ हल्का कुराहरू गर्न चाहन्छु होइन। अनि also I would also like to talk about अब बिटकोइनहरूदेखि लिएर होइन, वेयर हुन्छ नि लाइक अब अहिले हाम्रो नेपाल पनि बिटकोइनमा चाहिँ अगाडि बढ्ने, माइनिङहरूको लागि अगाडि बढ्ने भन्छ, त्यो विषयमा पनि हामी कुराहरू गर्नेछौँ। सो त्यही हो, अहिले अब let's start with this होइन। हामी चाहिँ एक्चुअली भनेको अब अहिले अब नेपालमा चाहिँ नयाँ सरकार आएको छ, नयाँ नेपाल, नयाँ जोस, नयाँ जागर होइन। अहिले अब हाम्रो पुरानो पार्टीहरू चाहिँ ढलेर चाहिँ अहिले हाम्रो बालेन सरकार अनि हाम्रो होम मिनिस्टर सुदन गुरुङ अनि रवि लामिछानेको टिमहरू, मलाई चाहिँ यो हर्क साम्पाङहरू उहाँहरू धेरै मनपर्छ, किनभने अब उहाँहरू अब भर्खरको नयाँ युवाहरू हुनुहुन्छ अनि केही जोस जाँगरहरू हुन्छ होइन। अनि I can also see कि प्राइम मिनिस्टर बालेन शाहजी चाहिँ प्राइम मिनिस्टर भएर शपथ लिनुभयो, या हाम्रो सुदन गुरुङ चाहिँ उहाँ चाहिँ अब होम मिनिस्टर भएर चाहिँ शपथ लिएर चाहिँ I can see lot of difference हुन्छ नि, difference in regarding old Nepal and new Nepal क्या चेन्जेसहरू चाहिँ देखिरहेको छु, which is very nice होइन। म एकदम उहाँहरूको चाहिँ फ्यान पनि हो होइन, स्पेसली बालेन शाह, हर्क साम्पाङ अनि सुदन गुरुङ होइन। सो उहाँहरूले चाहिँ एकदम राम्रो कामहरू गर्नु भइरहेछ होइन। अनि यही विषयमा चाहिँ मैले चाहिँ अब कुराहरू गर्दै जाँदाखेरि चाहिँ I just wanted to talk in front of the camera. कति चिजहरू चाहिँ अब हुन्छ नि तपाईँहरूको पनि त अब कति चिजहरू तपाईँहरूको मनमा हुनसक्छ होइन। यो चाहिँ जस्ट मेरो मनमा आएको कुराहरू चाहिँ तपाईँहरू सामु राख्नु खोजिरहेको हो होइन। अनि त्यही हो, अब अहिले अब सरकार नयाँ सरकार छ अनि परिवर्तन आएको छ अनि नयाँ हौसला पनि छ। हामी जस्तो बाहिर विदेशमा बस्ने नेपाली, नेपाललाई माया गर्ने नागरिकहरू अब म मात्र नभएर धेरै हुन्छ होइन। नेपालमा केही गरौँ भनेर पनि सोचेको छन्। अब मलाई पनि नेपालमा केही गर्छु, केही गर्न मन लागेको छ होइन। अनि त्यो चाहिँ मैले अहिले आश पलाइरहेको छ कि, किन भन्दाखेरि म रफली अराउन्ड 2 वर्ष जस्तो भयो नेपालमा केही गर्छु भनेर पनि सोचिरहेको थिएँ। अनि कति चिजहरूले चाहिँ त्यो वातावरणहरू नमिलेर या हुन्छ नि यो कति चिजहरू यो सिन्डिकेटहरू खै के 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 भन्छन् होइन, हो यस्तो यस्तो चिजहरू चाहिँ लागु हुँदो रहेछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी अब जस्तै विदेशमा अब हामीले यो ज्ञानहरू सिके पनि नेपालमा चाहिँ अब कसरी हामीले इम्प्लिमेन्ट गर्ने, कसरी हामीले चाहिँ यो कुराहरू नेपालमा सुरुवात गर्न सकिन्छ भनेर चाहिँ त्यो गर्नु खोज्दाखेरि चाहिँ कति त्यो मिल्दै नमिल्ने के, सिचुएसन नमिल्ने या हुन्छ नि हामीलाई गर्न गाह्रो हुने। अनि अहिले त्यो चिजहरू चाहिँ होपफुल्ली अलिकति होप आइरहेछ। सो होपफुल्ली हामीले पनि अब यो 1-2 वर्षमा नेपालमा केही सुरुवात गर्न सकिन्छ कि भन्ने पनि एउटा आश पलाएको छ होइन। अनि त्यही हो, अब मेन त हामीले चाहिँ अब देशलाई माया गर्ने होइन, प्रधानमन्त्री र गृहमन्त्रीहरू पाएको छ, which is very nice होइन। अब उहाँहरूलाई चाहिँ अब कतिपय अरूहरूले कता कता का बाहिरको मान्छे भनेर के के भनेर चाहिँ अब दोषहरू पनि आइरहेछ। अब हुन पनि अब सायद हुन पनि सक्छ, तर भए पनि मेरो विचारमा चाहिँ अब हाम्रो यो देशलाई चाहिँ अगाडि बढ्छ भने केही हुन्छ नि फरवर्ड मुभिङ हुन्छ भने I think it's okay, हामीले समर्थन गर्नुपर्छ होइन। सो बेसिकली मैले चाहिँ कसो भन्नु खोजेको भन्दाखेरि चाहिँ, तर कहिलेकाहीँ चाहिँ मलाई पनि त्यो फिल हुन्छ लाइक सायद।
बाहिरैबाट अपरेट पो भइरहेको छ कि होइन। तर डजन्ट म्याटर बाहिरबाट अपरेट भएको छ कि या हामी भित्री तहले नै अपरेट भएको छ, the most important thing is हामी र हाम्रो देश चाहिँ अगाडि बढ्नुपर्छ होइन। त्यही हो, नयाँ जेनेरेसन्सले आएर चाहिँ अब यहाँ चेन्जेसहरू ल्याउनुपर्छ। That's what I see होइन। अनि मैले पनि यो अहिले अनगोइङ वार्सहरू देखिरहेको छ होइन। फर इक्जाम्पल अहिले अब यो के यो इरान र होइन, इरान र युएसको वारहरू अहिले अब ट्रम्पको चाहिँ अहिले अब भन्दै जाँदाखेरि चाहिँ अहिले आज कति 6 अप्रिल, अनि ट्रम्पले चाहिँ अहिले he was हुन्छ नि, उसले चाहिँ अब वार्निङ गराइरहेको थियो कि now you have 48 hours होइन, इरानलाई चाहिँ 48 आवर्स छ त्यो स्ट्रेट अफ हर्मुज खोल्दे भनेर के। So or else America is gonna go हुन्छ नि fully in and there's gonna be a massive हुन्छ नि वार भन्ने जस्तै भइरहेको थियो। अनि इन्टरभ्युजहरूमा चाहिँ अहिले Trump, we don't really see Trump होइन, अहिले यो मिडिया एपिरियन्समा चाहिँ हामीले ट्रम्पलाई देखेको छैनौँ। अनि plus on top of that I heard like he is in hospital serious, अब उसलाई अब के he is getting some kind of a disease or infections. अनि उसको त्यो ट्रम्प त्यो हस्पिटल सबै खाली गराएर चाहिँ ट्रम्पलाई चाहिँ त्यहाँनिर अलिकति अलिक बिरामी नै छ भनेर चाहिँ उसलाई चाहिँ टेक केयरको लागि राखेको छ भन्दैछ। अनि अहिले अब जस्तै मैले चाहिँ यो ट्रम्प जस्तै अब ऊ यो ट्रम्प चाहिँ he was a Republican, अनि उसले चाहिँ he fight उसको almost we know the how he came into the power होइन, he was almost dead as well, somebody shot him. अनि त्यस्तो सिचुएसनबाट he came up president of United States of America होइन। अनि उसले धेरै चेन्जेसहरू लिएर आयो क्या, like Elon Musk was just next to him होइन। अनि Elon Musk as well as President Trump together it was a great combination. अनि त्यो दुईजना चाहिँ अगाडि उनीहरूले चाहिँ युएसलाई चाहिँ ग्रेटर अमेरिका बनाउने त्यही सिद्धान्तमा चाहिँ उहाँहरूले अगाडि बढ्दै गएको छ। अनि हामी देख्न सक्छौँ कि Trump he is a very American guy, उसले अमेरिकालाई एकदम माया गर्छ, उसले अमेरिका राम्रो हुन र उसले अमेरिका सुधार्न छ भने चाहिँ he is willing to take any kind of step होइन। त्यही भएर चाहिँ उसले चाहिँ अब lots of American people they like him because he is there, he himself is a businessman, so he knows like हुन्छ नि अब America is been into trillions of dollars. I heard 30 plus trillions of dollar debt मा छ। So and again Trump was coming up because since he's a businessman होइन, उसले चाहिँ he came up with like, okay, let's get this Bitcoin crypto into the हुन्छ नि हाम्रो युएसको चाहिँ ट्रेजरी रिजर्भमा चाहिँ हामीले रिजर्भ गरौँ, अनि त्यसपछि we will यो क्रिप्टो करेन्सीहरूलाई यो डिजिटल करेन्सीहरूलाई चाहिँ अगाडि बढाउँ भनेर चाहिँ त्यो हिसाबमा चाहिँ उसले डिजिटल करेन्सीलाई पनि एकदम सपोर्ट गर्यो। र त्यो हुँदाखेरि चाहिँ there were lot of people who are into digital currency, they supported him होइन। यो इलेक्सन जित्नमा पनि त्यसको धेरै ठुलो हात छ। सो बिसाइड्स that चाहिँ अब लाइक अब उहाँले जित्यो होइन, अनि even he was mentioning that हुन्छ नि what if we pay the US debt through the digital currency like Bitcoin होइन। अब बिटकोइन भनेको चाहिँ अब it's started रफली अराउन्ड 2000 होइन, सरी 2008तिर नै होला, 2008तिर, just right after the dot com bubble when there was a crisis and recession. त्यति बेला चाहिँ there was a guy called Satoshi Nakamoto. So a genius guy, or is it a company? We have no idea को हो exactly. So अहिले even the world doesn't know who Satoshi Nakamoto is. अनि उसले चाहिँ he made a mathematical हुन्छ नि यो algorithm, I don't know, algorithm or digital. So basically he made that mathematical algorithm about the Bitcoin that is like कति हो 21 million bitcoins. So overall 21 million bitcoin चाहिँ त्यो म्याथमेटिकल एल्गोरिदम थ्रु चाहिँ उसले चाहिँ क्रिएट गर्यो होइन। So this couldn't be hack by any other source of digital के हो, जस्ट लाइक अब अरू डिजिटल केहरूले चाहिँ ह्याक गर्न नमिल्ने या त्यस्तो तरिकाको, it's more of a decentralize होइन, you can control yourself. अनि यो हिसाबमा चाहिँ उसले चाहिँ, किनभने अब जस्तै फर इक्जाम्पल मनी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब US government can print money in thin air, उनीहरूले whenever they want they can print out होइन। तर त्यो त स्टेबल भएन नि त, it's just the paper. कहिलेकाहीँ त it's a paper value भन्छ, पेपरलाई चाहिँ उनीहरूले भ्याल्यु क्रिएट गरिरहेछ नि त। पहिला पहिला चाहिँ back in a day there used to be like हुन्छ नि गोल्ड रिजर्भ हुन्थ्यो होइन, गोल्डले ब्याक गर्थ्यो। तर अहिले यो युएस अहिले चाहिँ हामी डलर स्ट्यान्डर्डमा छ, which is like हुन्छ नि अब US is a very powerful country. अनि त्यही हिसाबमा नै अहिले चाहिँ डलर स्ट्यान्डर्ड भएको कारणले गर्दाखेरि it's just a paper money in a thin air, they can print out any time. त्यो हिसाबमा भएको कारणले गर्दाखेरि चाहिँ person came up or a group came up with the name of Satoshi Nakamoto. They started the digital currency called Bitcoin in a blockchain, होइन? That's 21 million. So out of 21 million Bitcoin मा चाहिँ 20 million of the Bitcoin is already been mined होइन, already mined भइरहेछ। So rest 1 million Bitcoin चाहिँ it's gonna take roughly around 150 years, around something like that, त्यो कम्प्लिटली फुल्ली माइनिङ हुनका लागि के। सो 20,000 बिटकोइन चाहिँ अलरेडी माइन भइसक्यो र 5% of the Bitcoin is also hold in a Satoshi Nakamoto वालेटमा के। So it hasn't moved for many many years and we don't know if that person or company still exist होइन, या मरेर गयो, सो it doesn't know. अनि कति कति चिजहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यहाँ कतिजनाहरूले चाहिँ उनीहरूले पहिला सस्तोमा बिटकोइनहरू किन्यो, अनि उनीहरूले पासपोर्टहरू, उनीहरूको त्यो बिटकोइनको पासपोर्टहरू हराएर डिजिटल अब कसले कहाँ राखेको हुन्छ के हुन्छ, त्यो भएर कति हरायो पनि गयो। सो रफली हुन्छ नि maybe I should around 10% of the Bitcoin should be just gone, 10-15%, I have no exactly idea, but कतिपयहरू हराइसक्यो कि उनीहरूले पासपोर्टहरू हराएर। सो यस्तै कारणले गर्दाखेरि अब हामी नेपाल पनि अब मैले कसरी यसलाई जोड्दै लगिरहेको छु भन्दाखेरि चाहिँ अहिले अब हाम्रो नयाँ गभर्मेन्ट आइरहेछ होइन, अनि उहाँहरूले चाहिँ डिजिटल करेन्सीहरूलाई चाहिँ अब बिटकोइन माइनिङहरू we should be starting just like हुन्छ नि अरू कन्ट्रीहरूतिर होइन, त्यस्तै गरेर चाहिँ अब हामीले नेपालले पनि सुरु गर्नुपर्छ भनेर चाहिँ सुरुवात भइरहेछ। र I think it is a good idea. हुन त अब we are already late, तर लेट भन्दैमा गर्न हुँदैन भन्ने चाहिँ होइन कि लाइक कस्तो हुन्छ नि, जस्ट लाइक अब मेरो विचारमा चाहिँ अब एउटा ट्रेन चाहिँ एउटा स्टेसनबाट अर्को स्टेसन जाँदैछ, सबै प्यासेन्जर फुल भइसक्यो, चल्न आँट्दाखेरि हामी चाहिँ पछाडिबाट कुद्दै गएर चाहिँ त्यो होल्ड गरेर चढिरहेछौँ कि। सो डेस्टिनी त पुगिन्छ नि कुनै न कुनै ठाउँ होइन, त्यो जुनै चाहिँ स्टेसन नेक्स्ट स्टेसन त अन्तिममा भए पनि like no matter there is a 1 million Bitcoin remaining in the circle, अब त्यसको लागि चाहिँ अब कतिजनाहरूले चाहिँ अब माइनिङ, अब हामी त we are starting, there are lots of miners who have been doing this things for many many years होइन। उनीहरू अब सबै उनीहरूसँग कम्पिट गरेर अब सर्टन यो एसेट्सहरू चाहिँ माइनिङ गर्दैछ होइन। सो ढिलै भए पनि I think किनभने यो चाहिँ राम्रो नै हो। अहिले जस्तै हाम्रो नेपालमा चाहिँ कस्तो छ भने यो पुरानो गभर्मेन्टले चाहिँ यो चिजलाई चाहिँ होल्ड गरिरहेको थियो, अनि यो होल्ड गर्दाखेरि चाहिँ कस्तो भइरहेको थियो भन्दाखेरि चाहिँ अब हामीले टेक्नोलोजी र डेभलपमेन्टलाई चाहिँ कहिले पनि रोकेर रोक्न सकिन्न होइन। हिजोको दिनमा इन्टरनेटहरू जब आयो नि त्यति बेला अब कति मान्छेले भन्थ्यो यो इन्टरनेट चाहिँ राम्रो होइन, यो नराम्रो हो, यसले चाहिँ खराब प्रविधि लिएर आउँछ होइन, धेरै स्क्यामहरू हुन्छ, त्यस्तोहरू भन्छ। तर हो, इन्टरनेटले नराम्रो कुराहरू ल्याउँछ, तर त्यसको राम्रो कुरा पनि हुन्छ नि त। सो पक्ष राम्रो र नराम्रो दुवै पक्ष हुन्छ। तपाईँले चाहिँ कुन चाहिँ पक्ष लिएर काम गर्नुहुन्छ that is more important होइन। हामीले चाहिँ अब यो रियाक्टिभ भएर यो हुँदैन त्यो हुँदैन भनेर पोइन्ट आउट गर्नको साटो how can we take an advantage of this technology भनेर चाहिँ I think we should be focusing on that होइन। अनि तर ढिलै पनि ढिलै आयो कडै आयो भने जस्तै ढिलो आए पनि we are in a right track जस्तो लाग्छ होइन। तर it's not my financial advice कि you should go and buy Bitcoin भनेर होइन। तपाईँहरू अब यो चाहिँ तपाईँहरूले आफै नै किन्ने नकिन्ने त्यो तपाईँहरूको आफ्नै डिसिजन हो होइन। अब इन्भेस्टमेन्टको हिसाबमा लिनुहुन्छ, थोरै थोरै मात्रामा लिनुहुन्छ, maybe you wanna see because world सबै संसारको सबैभन्दा वैज्ञानिक मान्छेहरूदेखि लिएर people who are into a power, America, a country which is like हुन्छ नि one of the most powerful country, उनीहरूले एडप्ट गरिरहेछ। लाइक हुन्छ नि the big investment companies like black रकहरू, wisdom ट्रिजहरू, like हुन्छ नि ट्रिलियन्स अफ डलर हुन्छ नि वर्ल्ड कम्पनीहरूले they all are holding this assets होइन। So even like Tesla, this all big companies like MicroStrategy, उनीहरूले they are holding billions of billion dollars of Bitcoin. अनि even China, India, lots of countries are holding as well. So यदि यो देशहरू र यो स्मार्ट पिपलहरूले चाहिँ त्यो होल्ड गरिरहेछ भने there should have some value नि त। Why would this smart people invest on a digital mathematical algorithm yeah mathematical यसमा चाहिँ why would they invest on होइन? Because they see some potential, they see the future, that's why they are investing on that. अनि सो do हाम्रो नेपालले पनि अहिले सुरुवात गरिरहेछ त्यो पनि I think it's a quite positive response for myself. हामी चाहिँ अलिकति मोर लाइक रियाक्टिभ भन्दा नि प्रोएक्टिभ तरिकाले चाहिँ हामीले चाहिँ यसलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ लाइक अब फेरि अब हाम्रो देशमा अब सुदन गुरुङ आयो, बालेन आयो होइन। सायद बालेनको स्टाइल चाहिँ मलाई प्रिटी मच लाइक हाम्रो ट्रम्पको स्टाइल जस्तो लाग्छ क्या। सो विथ अल those हुन्छ नि हेड्स, अब ट्रम्पलाई पनि कति मन नपराउने मान्छेहरू थियो होइन, अब बालेनलाई पनि अब कति अब हुन्छ, बालेन पनि अब देशलाई माया गर्ने मान्छे, ट्रम्प पनि देशलाई माया गर्ने मान्छे। ट्रम्पले चाहिँ आफ्नो देश राम्रो होस् होइन, आफ्नो अमेरिकाको अमेरिकन्सहरूलाई चाहिँ उसले he gives all the priority everything. अब उसले चाहिँ अब जस्तै इलिगल्ली इमिग्रेन्टहरू हुन्छ होइन, को पिपलहरू कहाँ ग्याङ्स्टर्सहरू यो मेक्सिको कता कताबाट आएको हुन्छ, अनि he try to take those people हुन्छ नि आउट होइन। अनि उसले चाहिँ एउटा अमेरिका चाहिँ एउटा सेफ एउटा हुन्छ नि, he is a businessman, he wants to make America the best as he can. अनि he wants to also त्यो अहिलेसम्म अमेरिकाको यत्रो डेटहरू छ, he wants to pay and make America the most powerful country as possible होइन। त्यस्तै गरेर हाम्रो बालेन शाहजी पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो देशलाई एकदम माया गरेको देख्छु मैले। काठमाडौँ हाम्रो, म पहिला यति वर्ष काठमाडौँ बसेँ, म सानोमा मेरो काठमाडौँ, म हुर्किएकै काठमाडौँमा हो होइन। स्पेसल्ली म यो अब मैतीदेवी, कालोपुल, चाबेल, बौद्ध अनि स्पेसली यो एरियामा चाहिँ म हुर्केको होइन, बानेश्वर, पुरानो बानेश्वरतिर। सो यो एरियामा म हुर्केको। अनि I have seen Nepal, म हुन्छ नि मेरो चाइल्डहुड नेपालमा नै बितेको। हुन त म हङकङमा जन्मेँ, तर मेरो मन चाहिँ नेपाली नै हो होइन। त्यही भएर I call myself as a son of Gorkha, म चाहिँ गोर्खाको छोरा हो भनेर। हामी हङकङमा बस्छौँ, हङकङमा हाम्रो गोर्खाको हिस्ट्री एकदम ठुलो छ। So I am really proud. अनि मलाई पनि नेपालको लागि केही गर्नु छ भनेर चाहिँ हामीले अहिले यहाँनिर इभन हामीले यहाँनिर चाहिँ सन अफ गोर्खा भनेर चाहिँ हामीले आफ्नै बियरहरू पनि इस्टाब्लिस गरेको छौँ होइन,
Discover the legend. Tales of Chovar Raksi. Your night begins here.
गरेको छौँ होइन। यो चाहिँ हामीले यहाँ नेपाली बारहरूमा दिन्छौँ। अनि we trying to promote हाम्रो कल्चरहरू। मलाई माया लाग्छ, भोलि गएर नेपालमा पनि केही गरौँ भन्ने जस्तो लाग्छ होइन। So coming up with the topic, अब बालेन शाहजी त्यस्तै लाग्छ, he is a very हुन्छ नि अब उहाँ यङ हुनुहुन्छ, उहाँले चाहिँ अब नेपाललाई एउटा राम्रो फेरि हुन्छ नि त्यो पुरानो पुरानो फ्याक्ट्रीहरू जो चाहिँ सटडाउन भएर बसिरहेको थियो, उनीहरूले चाहिँ फेरि ब्याक टु हुन्छ नि त्यसलाई कसरी अपरेट गर्ने अनि प्लस रोजगारी कसरी नेपालमा सृजना गर्ने, किनभने कतिपय मान्छेहरू चाहिँ नेपाल छोडेर बाहिर गएको हुन्छ। So lots of smart people has move outside होइन। सो उनीहरू हुन्छ, those people are also हुन्छ नि अब यदि नेपाल राम्रो हुन्छ भने सबैजना पनि आफ्नै देशमा गएर केही गरौँ भन्ने हुन्छ। जस्तै मलाई पनि फिल हुन्छ कि म पनि नेपाल गएर केही गरौँ भनेर। जस्तै अहिले मलाई हेर्नु देख्छु, यहाँ चाहिँ मेरो सन अफ गोर्खाको टी सर्ट छ। यो मैले चाहिँ सन अफ गोर्खाको टी सर्ट लगाएको छु होइन। यो टी सर्टहरू यस्तोहरू। सो मलाई पनि एकदम हुन्छ नि आफ्नो देशप्रतिको एकदम माया छ। अनि त्यही हो, बालेन सरकार आउँदाखेरि चाहिँ मलाई अलिकति होप पनि जागेको छ केही गरौँ भनेर। अनि अन टप अफ that अब मैले फेरि सुदन गुरुङ देख्छु। सुदन गुरुङ चाहिँ एज अ होम मिनिस्टर होइन, म चाहिँ he is playing just like a part of just Elon Musk भनौँ न। इलोन मस्कले चाहिँ अब पहिला ट्रम्पलाई जसरी सपोर्ट गरिरहेको थियो त्यसरी नै सुदन गुरुङले चाहिँ हाम्रो बालेनजीलाई चाहिँ सपोर्ट गरिरहेछ। सो कहिलेकाहीँ चाहिँ फेरि अर्को एउटा फेरि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि there is, तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन, there is a conspiracy भन्नाले there is a secret society, I think it's called Black Eye Club होइन। यो ब्ल्याक I club भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो सेलिब्रिटिज इन्फ्लुएन्सर्सहरूदेखि लिएर चाहिँ होइन, उहाँहरूले चाहिँ त्यो उनीहरूको चाहिँ त्यो आँखामा स्पेसली यो लेफ्ट आँखामा चाहिँ त्यो पन्च हानेर चाहिँ ब्ल्याक बनाइदिएको जस्तो हुन्छ क्या। अनि त्यो तपाईँले just like for example you could see, you can also Google and see, गुगलमा चाहिँ गएर यो ब्ल्याक I club भनेर हान्यो भने चाहिँ तपाईँलाई गुगलले पनि मजाले देखाउँछ क्या, like what is Black Eye Club भनेर। अनि त्यहाँनिर चाहिँ पहिला तपाईँले देख्नु सायद याद गर्नुभएको थियो कि थिएन होइन, इलोन मस्क जब he was speech दिइरहेको थियो त्यो एउटा व्हाइट हाउसमा जब ट्रम्प बसिरहेको थियो, अनि उसको पनि त्यहाँ आँखाको छेउमा चाहिँ ब्ल्याक स्पट थियो क्या। अनि उसलाई प्रेसले सोद्धाखेरि चाहिँ he was like हुन्छ नि somebody smash me or like हुन्छ त्यस्तो यस्तो भनेर। So this happens to lot of celebrities क्या, क्यानिया वेस्टदेखि लिएर तपाईँको जर्ज बुसहरूदेखि लिएर तपाईँले even you can go to the Google and internet and see how many celebrities and all यो इन्फ्लुएन्सर्सहरूदेखि लिएर यो पोलिटिसियन्स पिपलहरूदेखि हुन्छ नि उनीहरू चाहिँ यो ब्ल्याक I क्लबको चाहिँ हुन्छ नि पार्ट अफ it भनेर क्या। अनि बेसिकली यो ब्ल्याक I क्लबले चाहिँ उनीहरूले चाहिँ तपाईँलाई चाहिँ if you're into influencer, actress, एक्टरहरू या पोलिटिसियनको केहरू हुन्छ, उनीहरूले चाहिँ एकदम पिकअप गरेर राइजमा ल्याइदिन्छ and then you get all the power, name, fame, everything होइन, अनि you do your things. So that's what मैले त्यो त्यस्तै चिज पनि फेरि मैले सुदन गुरुङमा पनि देखेँ क्या। कपल अफ फ्यु डेज मैले उसको त्यो इन्टरभ्यूहरू हेर्दाखेरि या टिभीको च्यानलहरूमा हेर्दाखेरि he also got the bruises pretty similar like हुन्छ नि इलोन मस्क ब्रुजेसहरू आँखामा ब्ल्याक आयो। अनि मैले त्यो त्यस्तो के हो यो पनि यस्तो यस्तै छ, हुन त त्यसरी सोच्न नहुने हो, तर पनि अब कहिलेकाहीँ चाहिँ त्यो हुन्छ नि you get that why is it getting related हुन्छ नि, why is this history getting related भने जस्तै हुन्छ। सो या त्यस्तै हो होइन। अनि तर मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ आफ्नो देशलाई माया गर्नु, आफ्नो देश अगाडि कसरी बढाउन सकिन्छ, that is very important होइन। अनि सुदन गुरुङजीहरूले चाहिँ अब यो हाम्रो बालेनजीहरूले चाहिँ देशलाई अगाडि बढाइराख्नुपर्छ अनि हामीलाई पनि आशा पलाएको छ होइन। र एउटा कुरा त्यो पनि भयो। अब यो पोलिटिक्स हो, हामी खासै त्यति पोलिटिक्स पनि बुझ्दैनौँ। I am not into politics, I am not a person. यो चाहिँ अहिले हाम्रो सिचुएसन के भइरहेछ, कसरी गइरहेछ, अनि यसरी एक अर्कालाई रिलेट गरेर हेर्दाखेरि I was like it makes sense, but yeah by the end of the day होइन, अब who knows, I am not into a politics होइन, I am not the specialist. अनि you don't have to trust on every words that I say. हजुरहरूले मैले भनेको कुराहरू चाहिँ विश्वास गर्नुपर्छ भन्ने छैन, यो त मेरो आफ्नै एउटा मनमा लागेको कुराहरू, हरेक मान्छेको आफआफ्नो मनमा लागेको कुरा हुन्छ। अनि आज मलाई चाहिँ त्यस्तै हल्का यत्तिकै नर्मल्ली भ्लग बनाएर हिँडिराख्ने बानी हो, तर आज यसै दिमागमा आएर चाहिँ यस्तो के रहेछ त एकचोटि let's try figuring out why is it getting हुन्छ नि रिलेटेड टु इच अदर टाइपको। तर त्यही हो, the most important thing is हाम्रो सुदन गुरुङ, होम मिनिस्टर सुदन गुरुङज्यू र हाम्रो बालेन सरले चाहिँ धेरै राम्रो काम गर्नुभएको छ। यसरी नै हाम्रो देशलाई चाहिँ अगाडि बढाउँ र नयाँ यङ्स्टर्सहरूलाई पनि अपर्च्युनिटीहरू दिउँ, नयाँ फ्याक्ट्रिजहरू, नयाँ हामीले अझै इम्प्लोइमेन्टहरू त्यसरी नै खुल्न सकौँ होइन। त्यही भन्दैमा आज चाहिँ हाम्रो भ्लग भन्दा नि अब बेसिकली अब हामी आज चाहिँ म यसरी नै क्यामेराको अगाडि बसेर तपाईँहरूसँग मेरो मनमा लागेको कुराहरू र फिलिङ्सहरू चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु होइन। अनि कतिपय चिजहरू मैले तपाईँलाई अब बिटकोइनको बारेमा पनि भने, त्योहरू भनेको चाहिँ it's not a financial advice as well होइन। म तपाईँलाई फाइनेन्सियल एडभाइस पनि, म एडभाइजर पनि होइन। एन्ड मैले पनि धेरै धोका पाएको छु, धेरै गाह्रो भएको छ होइन। मैले कति इन्भेस्टमेन्ट, म बार रेस्टुरेन्टहरू कता कता कति ओपनहरू गरेको छु। अनि म यो एफएमबी इन्डस्ट्रीमा पनि धेरै लामो कामहरू गरेको छु र कतिपय धेरै लामो समयसँग काम गर्दाखेरि पनि कति हाम्रो मिस्टेक्सहरू हुन्छ अनि कति लगानीहरू हामीले डुबाउँछ पनि होइन। सबै सबै सप्रिन्छ भन्ने छैन, कहिले फेल खान्छ, कहिले फेरि राइट हुन्छ। तर मोस्ट इम्पोर्टेन्ट थिङ भनेको चाहिँ I think हामीले आफ्नो सपना र गोललाई चाहिँ चेस गरेर अगाडि बढ्नुपर्छ। र त्यहाँनिर कति डिस्ट्र्याक्सन्सहरू हुन्छ, बाधाहरू हुन्छ, जस्तै अहिले बालेन सरकारलाई र हाम्रो सुदनजीहरूलाई चाहिँ कति बाधाहरू छ। They shouldn't be distracted, they should focus on the goal अनि त्यही टार्गेट गरेर अगाडि बढ्नुपर्छ। त्यसरी अगाडि बढ्यो भने चाहिँ काहीँ न काहीँ पुगिन्छ, डेस्टिनीमै नपुगे पनि त्यसको वरिपरि चाहिँ पुग्न सकिन्छ, मलाई त्यस्तै लाग्छ। अनि त्यही हो, कहिले ठोक्कर खाइन्छ, कहिले लडिन्छ, तर मोस्ट इम्पोर्टेन्ट थिङ भनेको अगाडि बढ्नुपर्छ। अनि त्यही भन्छ, जस्तै तपाईँलाई छिटो जानु छ भने एक्लै जानु रे, तपाईँलाई तर धेरै टाढा जानु छ भने चाहिँ समूहमा जानु रे के। अब एक्लै जानु चाहिँ अब कहिलेकाहीँ तपाईँले सबै साथीभाइलाई लिएर जान सकिन्न होइन। अब तपाईँ कहिले छिटो जानु सक्नुहुन्छ अनि तपाईँ सर्टेन ठाउँमा जानुहुन्छ, तर त्यहाँबाट अझै टाढा जानको लागि तपाईँको गोल सपना ठुलो छ होइन। एउटा सानो सपना देख्नुहुन्छ नि, त्यो सपनालाई तपाईँले आफैले साकार गर्न सक्नुहुन्छ। तर जब कि तपाईँको सपना ठुलो छ, परिवर्तन चाहेको छ, पुस्तौँ पुस्ताले चाहिँ तपाईँको नाम इज्जत सबै हुन्छ नि गरोस् भन्ने त्यो ठुलो काम गर्नु छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँलाई समूह नै चाहिन्छ, साथ हुन्छ नि तपाईँको जस्तै गुड फ्रेन्ड सर्कल्सहरू, जसले चाहिँ फ्रेन्ड सर्कल्स भन्नाले नि अब you need a good team. Basically marketing, you have a operation team, you have a marketing team, you have a HR team, you have a account team हुन्छ नि, you have the people who are into front, who हुन्छ नि, who face things every day होइन। And there are people who see the vision from the back and they know what exactly they are aiming for. अनि हो त्यो हिसाबमा चाहिँ काम गर्नुपर्छ है। सो आज यति भन्दैमा म हाम्रो दुई शब्द त के शब्दै शब्द थियो होइन हजुरहरूको लागि। यसरी नै मेरो आजको भ्लग चाहिँ यत्तिकैमा समाप्त गर्छु। तपाईँहरूलाई यस्तै ज्ञानको या कुराहरू केही त मैले यसरी सेयर गरेको हजुरहरूलाई मनपर्छ भने please don't forget to like, comment and share है। अनि फलो पनि गर्नुहोला। अनि यस्तै यस्तै भिडियोहरू चाहिँ हामी बनाउँदै गर्छौँ, स्पेसली भ्लगिङहरू गर्छौँ र कहिलेकाहीँ चाहिँ यसरी आएर क्यामेराको अगाडि आएर यसरी पनि कुरा गरिन्छ होइन। किनभने अब आज मनले यसरी चाहेको थियो, त्यही भएर चाहिँ I will see you on the next vlog. Till then, see you. Bye. Ciao.